दर्शकवृन्द नमस्कार। कमन टकको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। पुस 10 गते निर्माण भएको राजनीतिक समीकरण अहिलेसम्म आइपुग्दा केही आरो र अवरोका संकेत पनि देखिएका छन्। पुरानो राजनीतिक समीकरण भत्काएर एकाएक बनेको नयाँ समीकरणको नेतृत्व गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई त्यति सहज पनि थिएन। तैपनि उनले कठिन परिस्थितिकै बावजुद पनि नयाँ समीकरणलाई नेतृत्व गर्ने अदम्य साहस भने गरेकै हुन्। स्वाभाविक रूपमा उनले गरेको यो राजनीतिक साहसलाई नेपालको राजनीतिमा विशेष रूपमा हेरिएको छ र भोलिका दिनमा पनि यसलाई विशेष रूपमै हेरिनेछ। खासगरी प्रचण्डले काङ्ग्रेसबाट प्राप्त गरेको राजनीतिक आश्वासन भनौँ वा प्रचण्ड र शेरबहादुर बीच भएको भद्र सहमति जेन्टलमेन अग्रिमेन्टको कार्यान्वयन गर्न देउवाले गरेको आनाकानीलाई दरिलो जवाफ दिने क्रममा त्यतिखेरको राजनीतिक शत्रु नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सहकार्य गर्न प्रचण्ड पुगेका थिए। यो बाध्यकारी अवस्था थियो प्रचण्डका लागि भन्नेमा कुनै शङ्का छैन। तर बाध्यता थियो वा समयको नियति, प्रचण्डले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने रणनीतिमा भने त्यतिखेर सफलता हासिल गरेका हुन्। उनले प्राप्त गरेको तत्कालको राजनीतिक सफलतालाई संस्थागत गर्ने क्रममा पौष 26 गते संसदबाट विश्वासको मत लिने क्रममा अझै उचाइमा पुर्याउने काममा दत्तचित्त भएर लागेका प्रचण्डले काङ्ग्रेस सहितको अभूतपूर्व समर्थन प्राप्त गर्न सफल भएका थिए। यसले प्रचण्डलाई फेरि अहिलेको समीकरणप्रति केही आशंका सिर्जना गर्न थप बल दिएको थियो। अहिलेको समीकरणमा एकाएक प्रवेश गर्दा निर्वाचनमा सँगै होमिएको कङ्ग्रेस नराम्ररी बिच्किएको बुझाइमा पौष 26 गते आफूलाई दिएको समर्थनले प्रचण्डलाई सोच्न बाध्य बनाएको थियो। फलत उनले यो विषयलाई अनौपचारिक र औपचारिक दुवै रूपमा आफ्नो पार्टीको आधिकारिक बैठकहरूमा समेत प्रवेश गराएका थिए। उनले यो विषयमा आफ्नो पार्टी संगठनमा समेत छलफल गराएर पौष 10 गते आफूलाई प्रधानमन्त्री बनाउने मुख्य भूमिका खेलेका र अहिलेको समीकरणका प्रमुख योजनाकार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गरेको अर्को भद्र सहमति जेन्टलमेन अग्रिमेन्ट भन्दा केही फरक धारबाट यसलाई राजनीतिक रूपमा व्याख्या गराउन लागि परिरहेका देखिन्छ। यसलाई उनी स्वयंले अभिव्यक्त नगरिकन दोस्रो तहका नेताहरूको तर्फबाट सार्वजनिक रूपमा बहस गराउन लागि परेका देखिन्छ। त्यसो त यो विषयलाई एमाले अध्यक्षले पनि सोझै खारेजी नगरिकन दोस्रो तहका नेताहरूबाट यसको बचाउ भने गरिरहेका छन्। यो परिस्थिति सिर्जना हुँदाखेरि अहिलेको समीकरणका दुईवटा प्रमुख दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच केही सैद्धान्तिक दूरी बढ्न खोजेको स्पष्ट भान हुन थालेको छ। खास गरी यसलाई अलिक परबाट नियालिरहेको कङ्ग्रेसले भने अत्यन्तै चलाकीपूर्ण तवरले रणनीतिक पासा भने फ्याँकिरहेको छ। हुन त यसअघि पौष 26 गते प्रधानमन्त्री प्रचण्डलाई एकाएक समर्थन गर्न पुगेका कङ्ग्रेसलाई त्यतिखेर नै अहिलेको समीकरणका प्रमुख योजनाकार एमाले अध्यक्ष केपी शर्मा ओलीले कङ्ग्रेसले ढोक्सा थाप्न खोजेको भन्दा यसो नगर्न घुमाउरो शैलीमा चेतावनी नै दिएका थिए। अहिले आएर ओलीले भने जस्तै कङ्ग्रेसले राष्ट्रिय सहमतिको जप गरेर वर्तमान समीकरणमा ढोक्सा थापेकै हो भन्नेमा स्पष्ट संकेत भने दिएको छ। उसले अहिलेको परिस्थितिमा दुईवटा रणनीति लिएको स्पष्ट देखिन्छ। पहिलो रणनीतिमा यो समीकरण जसरी पनि भत्काउने हो भने दोस्रोमा राष्ट्रिय सहमतिको नाममा राष्ट्रपति आफ्नो पोल्टामा पार्ने। यी दुवै हुँदा कङ्ग्रेसका निम्ति राजनीतिक रूपमा भने केही लाभ हुने देखिन्छ। सोही मुताबिक अहिले कङ्ग्रेसले राजनीतिक वातावरण बनाउन थालेको देखिन्छ। यसको निम्ति उसले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि समर्थन लिन खोजेको देखिन्छ। खास गरी कङ्ग्रेसले भारत र अमेरिकाको समर्थन बटुलेरै भए पनि आफ्नो रणनीतिमा सफलता हासिल गर्ने अभिष्ट पालेको भन्ने देखिन्छ। यसलाई यसै साता भारतीय विदेश सचिव विजय मोहन क्वात्राको भ्रमणले पनि पुष्टि गराइदिएको छ।
नेपालमा बनेको नयाँ राजनीतिक समीकरणप्रति खासै सन्तुष्ट नदेखिएको भारतले नेपालमा नयाँ राष्ट्रपति निर्वाचनको सम्मुख आएर आफ्ना विदेश सचिवलाई नेपाल पठाउनु अनि उनले हतार हतार उच्च राजनीतिक भेटघाट गर्नुलाई संयोग मात्र मान्न पक्कै पनि सकिँदैन। हुन त भारतले नेपालमा भएका राजनीतिक परिवर्तन वा सरकार गठनका सन्दर्भमा प्रत्यक्ष रूपमा खासै केही बोलेको भने देखिँदैन। तर पनि नेपालमा निर्माण हुने कुनै पनि सरकारप्रति उसको दृष्टिकोण भने कूटनीतिक तहबाट व्यक्त हुँदै आएका हुन्। अहिलेको सत्ता समीकरणप्रति पनि भारत खासै सन्तुष्ट छैन भन्ने कुरा भारतले नयाँ सरकार गठन भएपछि पनि त्यसलाई एउटा औपचारिकतामा मात्रै सीमित राख्नु बाहेक अरू केही गरेको देखिँदैन, जुन विगतका सरकार गठन हुँदा भारतले सोझै देखाउने गर्दथ्यो। अहिलेको सरकारको नेतृत्व गरिरहेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालप्रति भारत केही लचक देखिए तापनि अहिलेको समीकरणको प्रमुख नेतृत्वकर्ता एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भने भारत कहिले पनि सकारात्मक हुनै सकेको देखिँदैन। सोही कारण पनि भारतले वर्तमान सरकारलाई केपी ओलीलाई हेर्ने आँखाले हेरिरहेको विश्लेषकहरूले बताउन थालेका छन्, जसको प्रतिफल उसले अहिलेको गठबन्धनलाई जसरी पनि टुटाउन सकिन्छ कि भनेर लागेको पनि देखिन्छ। यो अनौपचारिक ढङ्गले अथवा अव्यक्त रूपमा यो गतिविधि भारतले देखाइरहेको छ। स्वाभाविक रूपमा भारत अहिलेको गठबन्धन भन्दा शेरबहादुर देउवा नेतृत्वको गठबन्धनमा आफूलाई कम्फर्टेबल महसुस गर्दछ। त्यसैले पनि यो गठबन्धन भत्कियोस् भन्नेमा उसले आफ्नो भित्री स्वार्थ कायम राख्नुलाई अस्वाभाविक मान्न चाहिँ सकिँदैन। तर परिस्थितिलाई अनुकूलतातर्फ धकेलिँदै लगेको हो कि भन्ने संशय अहिले गर्न थाल्नु कुनै नौलो विषय भने होइन, किनकि फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै गर्दा वर्तमान सत्ता गठबन्धनमा केही दूरी बढ्न सक्ने स्पष्ट संकेत भने देखा परिसकेको छ। कतिपयले राष्ट्रपति निर्वाचनमा उम्मेदवारी दिने दिन फागुन 13 गतेदेखि नै यो समीकरणको भविष्यको अड्कलबाजी गर्न सकिने बताउन थालेका छन्। धेरैको विश्लेषण छ, फागुन 25 गते पछाडिको राजनीतिक समीकरण नयाँ बाटोबाट अगाडि बढ्नेमा रहेको देखिन्छ। उनीहरूले राष्ट्रपति निर्वाचनकै विषयलाई लिएर अहिलेको समीकरण टुट्ने अनि नयाँ सिराबाट नयाँ राजनीतिक समीकरण बन्ने अनुमान गरिरहेका बेला अहिलेको समीकरणको मुख्य योजनाकार एमाले चाहिँ के गर्ला, त्यसमा धेरैले चासो व्यक्त गरिरहेका छन्। एकाथरीले पौष 10 गते भएको राजनीतिक सहमतिलाई यदि प्रचण्डले कायम राखेनन् भने एमाले तत्काल गठबन्धन छाडेर अगाडि बढ्नुपर्ने तर्क गरिरहेका छन् भने अर्का थरीले भने राष्ट्रपति निर्वाचन पछिको राजनीतिक कोर्समा एमाले अहिलेको समीकरणबाट बाहिर जान नसक्ने बताइरहेका छन्। यसको कारण भनेको नेपालको राजनीति सिद्धान्तभन्दा पनि सत्ता केन्द्रित रहनुलाई बताउन थालिएको छ। अहिले बनेको समीकरणले एमाले प्राप्त गरेको राजनीतिक सफलतालाई कुनै पनि हालतमा उसले गुमाउन चाहँदैन भन्ने बुझाइ धेरैको रहेको देखिन्छ। तर पनि यदि परिस्थिति एमाले सोचेको भन्दा फरक हुँदै गयो भने कि त एमाले आफ्नो राजनीतिक हैसियत गुमाएरै भए पनि अहिलेको समीकरणमा रहनुको विकल्प छैन, कि त उसले स्वाभाविक रूपमा अब बन्ने नयाँ समीकरणको राजनीतिक हैसियतलाई स्वीकार गरेर प्रतिपक्षमा बस्ने नैतिक साहस देखाउनु जरुरी छ। यो कुरालाई एमाले कसरी व्यवस्थापन गर्छ, अबका केही दिनभित्रै यसको परिणामको आंकलन भन्ने गर्न सकिन्छ। खास गरी फागुन 13 गते राष्ट्रपति उम्मेद्वारको मनोनयन प्रक्रियासँगै देखिने राजनीतिक परिस्थितिले एमाले अहिलेको गठबन्धनमा रहने वा बाहिरिने भन्ने विषयलाई निर्धारण गर्ने देखिन्छ। हवस् त, आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।